अर्को एउटा समस्या हो, यो खालि बर्फुङ निर्वाचन क्षेत्रको मात्रै समस्या होइन। यो जो नेसनल हाइवे जुन निर्माण हुँदैछ, जो नेसनल हाइवे कन्स्ट्रक्सन हुँदैछ, अनि यो कन्स्ट्रक्सनको काम चाहिँ एनएचआइडिसिएलले गर्दैछ। चाहे गेजिङ जिल्लामा होस्, चाहे पाक्योङ जिल्लामा होस्, कुनै पनि जिल्लामा या नाम्ची जिल्लाको कुनै पनि निर्वाचन क्षेत्रमा एनएचआइडिसिएलले गर्दैछ। र एनएचआइडिसिएललाई पहिला एनएचआइडिसिएलसँग चाहिँ गभर्मेन्टको एग्रिमेन्ट भएको रहेछ कि जो चाहिँ एरिया छ आरओडब्ल्यू भित्र पर्छ है, रोड भित्र पर्छ, त्यो रोड रिजर्भ भित्र कति पर्ने त, कतिको चाहिँ कम्पेन्सेसन दिने है, त्यतिको मात्रै उहाँले रोड खन्दाखेरि कति चाहिँ ड्यामेज हुँदाखेरि कति चाहिँ उहाँहरूको जमिनको कम्पेन्सेसन दिने भन्ने यो पहिला अघिबाट नै हामी एसकेएम पार्टीको सरकार आउन भन्दा अघि नै तीन ताको सरकारले एग्रिमेन्ट गरेको थियो। त्यसो हुँदाखेरि कतिवटा ठाउँहरूमा यस्तो खालको समस्या आउँदैछ कि रोड खन्दाखेरि चाहिँ तपाईँको जमिन धस्किँदैछ, जमिन तपाईँको सिङ्किङ हुँदैछ, तर उहाँहरू चाहिँ आरओडब्ल्यू भित्र नपरेकोले गर्दा यो चाहिँ आरओडब्ल्यू भित्र पर्दैन, यसको चाहिँ कम्पन्सेसन पाउँदैन भन्ने एउटा है जटिल समस्या छ। त्यसको लागि हामी काम गर्दैछौँ। यो खालि बर्फुङ निर्वाचन क्षेत्रको मात्रै होइन, र हामीले कमिटी बनाएको छौँ, अनि कमिटी हामीले इन्डिपेन्डेन्ट कमिटी बनाएको छौँ। त्यो कमिटीले रिपोर्ट दिएपछि को कसलाई दिनुपर्ने। अब होइन माथि माथि घर छ तर कुनै कारणले, रोडको कारणले होइन तर अरू कारणले गर्दा उहाँको बारी धस्किँदैछ भने त्यो त मिलेन, तर रोडकै कारणले गर्दा पक्का त्यहाँनिर सिङ्किङ हुँदैछ, पहिरो गयो या धस्केको छ भने त्यसको चाहिँ हामी रिपोर्ट बनाएर हामी पठाउँछौँ। र उहाँहरूले पनि हामीलाई इन्डिपेन्डेन्ट एजेन्सी लगाउनु भनेकोले गर्दा हामीले एउटा इन्डिपेन्डेन्ट एजेन्सी लगाएको छ, त्यसको रिपोर्ट पनि हामी पठाउँदैछौँ। यो माथि काम हुँदैछ।